सङ्घ संस्थाका प्रमुख तथा पत्रकार साथीहरू, आजको क्षण धेरै वर्षकालमा हामी बल्ल बल्ल हाम्रो परिपूर्ति भएको छ। यस कार्यक्रम, यस कुरालाई उद्घाटन गराउने कुरामा निकै मेहनतसँग लाग्नुहुने यस समितिका अध्यक्ष बनाउँदा सुरुदेखि नै हुनुहुन्छ, दुईचोटि दुई कार्यकालमा भयो। समन्वय प्रमुखज्यूलाई म नेपाली कङ्ग्रेसको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र यस भवनलाई बनाउने केही प्राविधिक कुरा, टेक्निकल कुराले अप्ठ्यारो भए पनि चार वर्षमा सकिनुपर्ने भवन 8 वर्षमा भए पनि बनाएर दिनुभयो। त्यस कारणले यसका निर्माण व्यवसायी साथीहरू जसले यो भवनलाई राम्रो ढङ्गबाट, अघि हाम्रो आदरणीय पार्टीका नेता साथीले भने जस्तै टेक्निकल कुरामा के अप्ठ्यारो थियो थाहा छैन, काम्रो लगाएको देख्यौँ, हेरियो, तर बलियो नै जस्तो लागेको छ। डाक्टर साहबहरूलाई थाहै छ, हड्डी भाँचियो भने फेरि जोडियो भने अझ बलियो लाग्छ भने मैले सुनेको, अझ बलियो हुन्छ अरे भने सुनेको, यो पनि अझ बलियो भयो होला भन्ने हामीलाई लागेको छ। पक्का पनि भयो होला। म अघि नेकपा एमालेका मित्र साथीले भने जस्तै यो 15 शैय्याको अस्पताल करिब करिब 50 वर्ष पुरानो, हामी बच्चामा केटाकेटी हुँदा बन्दै गरेको अस्पताल र यहाँका इँटा, यहाँ बनाउने त्यो इँटा बनाउँदै पोल्दै गर्ने तराईबाट आउनुभएका प्राविधिकहरू उहाँहरूले बनाउँदै गर्दा र ढिकीबाट कुटेर यसको चाहिँ चुर्नी के भन्छ त्यो निकालेर चुना र सुर्कीबाट बनाएको अस्पताल आजसम्म पनि हामी त्यसै अस्पतालबाट उपचार गर्ने क्रममा छौँ र छौँ। र अघि डाक्टर साहबले राम्रो ढङ्गबाट भन्नुभयो र नेता साथीहरूले पनि भन्नुभयो। र त्यो अस्पतालमा 15 शैय्याको अस्पताल, तर अहिले करिब करिब झन्डै झन्डै गन्ती गऱ्यो भने 40-50 जना भन्दा बढ्ता बिरामीहरूलाई कोरिडोरमा बाहिर राखेर पनि उपचार गरेर आउनुभएको छ। यो मानेमा पनि अस्पताल विकास समिति र सिङ्गो अस्पताल मेसु लगायतका सम्पूर्ण डाक्टर साहबहरूको टोली, सम्पूर्ण साथीहरूलाई म मेरो पार्टीबाट नेपाली कङ्ग्रेसको तर्फबाट हार्दिक धन्यवाद तथा अब राम्रो भवन, सुरक्षित भवन यहाँहरूले पाउनुभएकोमा शुभकामना पनि दिन चाहन्छु यहाँहरू सम्पूर्णलाई। म आफै पनि यसको शुभकामनाको भागी छु, त्यसले गर्दा सबैलाई शुभकामना दिन चाहन्छु। अस्पतालको पर्खाइ निकै भयो। हामी दुर्गम जिल्लामा छौँ, अप्ठ्यारो जिल्लामा छौँ र अस्पताल राम्रो नभएका कारणले थुप्रै मानिसहरू यहाँका हुने खाने मान्छे र केही मान्छेहरूले आफै के भन्छ त्यसलाई यहाँबाट बाहिरतिर जानु परेको र बसाइँ सर्नु भएको छ। त्यसैले गर्दा आजभन्दा 10-15 वर्ष अगाडिको जनसङ्ख्या र अहिलेको जनसङ्ख्या पनि यथावत छ, बढेको छैन, झन्न यथावत छ। कतिपय जिल्लाहरूमा अझ घटेको छ। किन त भन्दा यस्तै समस्याहरूका कारणले गर्दा अप्ठ्यारो छ। हामीले पनि बुझेका छौँ, कतिपय उपचारहरू डाक्टर साहब यहीँ हुनुहुन्छ, हामीले तुरन्त उपचार गर्न सकेनौँ भने 1 घन्टाभित्र, कुनै कुनै 2 घन्टाभित्र, कुनै कुनै 4 घन्टाभित्र, कुनै कुनै 6 घन्टा 10 घन्टाभित्र उपचार गर्न सकेनौँ भने त्यो मान्छेको मृत्यु हुन्छ। त्यसले गर्दा त्यस्ता विशेषज्ञ सेवाहरू नभएका कारणले थुप्रै मान्छेहरू अहिले पनि लोडो भनौँ व्हिलचेयरमा बस्नुपर्ने बाध्यता छ। जस्तो ब्रेन स्ट्रोक भएका बिरामीहरू, त्यस्ता थुप्रै बिरामी तुरुन्त लगेर औषधि दिनुपर्ने हो भने, दिने हो भने निको हुन्थ्यो त्यस्ता बिरामीहरू। तर यो दुर्गम भएको कारणबाट हामी त्यसबाट वञ्चित थियौँ। तर अब हामीलाई लाग्छ यो 50 शैय्याको अस्पताल आज यसलाई हस्तान्तरण गरिसकिएको छ, लिइसकिएको छ। यसको धनकुटाको इन्जिनियरिङ टोली, यहाँको यो बुझ्ने त समितिले बुझ्ने होला, यो समितिले आज हस्तान्तरण यसले लिने बुझ्नेछ। त बुझेर छिटोभन्दा छिटो अब यहाँ यसलाई सरसफाइ, राम्रो सरसफाइ गरेर यसलाई स्टेबलाइज गरेर त्यहाँका सामानहरू र त्यहाँका बिरामीहरू र यहाँका उपकरणहरू यतातिर सार्नुपर्छ होला र छिटो गर्नुपर्छ होला। अहिले पनि 15 बेडको अस्पताल भए पनि म पनि वाणिज्य सङ्घको अध्यक्ष भएको हैसियतबाट 7-8 वर्ष यहाँको समितिमा बस्ने मौका पाएँ र अहिले पनि बेला बेलामा हाम्रो समन्वय प्रमुखज्यू अध्यक्ष भएको नाताले राजनीतिक दलका नेता साथीहरूलाई अलिकति अप्ठ्यारो पर्दा अथवा केही सल्लाह लिनुको लागि मिटिङमा बोलाउनुहुन्छ। हामी अस्पतालप्रति अत्यन्तै माया र संवेदनशील छौँ, किनभने यो अस्पताल भएन भने हाम्रो पनि इमर्जेन्सीमा उपचार गर्ने होला, हुने खाने मान्छेहरू कोही हेलिकप्टरमा जालान्, कहाँ गएर उपचार गर्ला। तर कुनै कुनै उपचार यस्ता छन् जुन उपचार हेलिकप्टरले पनि भ्याउँदैन, त्यो आएर पनि ऊ बाँच्दैन, त्यो तुरुन्त यहीँ उपचार गर्नुपर्ने छ। अब त्यो मानेमा हामी राजनीतिक दलका आदरणीय नेता साथीहरू, समन्वय प्रमुख लगायत जनप्रतिनिधि नेता साथीहरू, खाँदबारी नगरपालिकाको मेयर उपप्रमुख, वार्ड अध्यक्षहरू सम्पूर्ण यो कुरामा राम्रो ढङ्गबाट हामी लाग्नुपर्छ। यसमा विशेषज्ञहरूलाई ल्याउनुपर्छ। दरबन्दीमा भएका जति पनि डाक्टर छन्, प्राविधिक छन्, जे जे यसमा हामीलाई चाहिने चिजहरू छन् त्यो परिपूर्ति गर्ने कुरामा हामी एकदम गम्भीर भएर लाग्नुपर्छ। र आजकै दिनदेखि अब यो कुरामा कसको कसको कहाँ कहाँ पहुँच छ, पहुँच हुने साथीहरूले त्यो कुरामा अगाडि बढाउनुपर्छ भनेर म आदरणीय व्यक्तित्वहरू जति यहाँ उपस्थित हुनुहुन्छ, अत्यन्तै आदरणीय र सक्षम व्यक्तित्व यहाँ बोलाइएको छ, त्यस्तो व्यक्तित्वहरू हामी यहाँ छौँ। त्यस कारणले त्यो ढङ्गबाट हामी अब अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। औषधि मूल्यको कुरामा र हाम्रो प्याथोलोजीको कुरामा, यी थुप्रै कुरामा पनि हामी राम्रोसँग हेर्नुपर्ने परिस्थिति छ। अब अलिकति राम्रो विशेषज्ञ डाक्टर नै त्यहाँ हेर्ने ल्याउनुपर्छ होला, त्यो हाम्रो दरबन्दीमा पनि छ जस्तो मलाई लाग्छ, भए जस्तो मैले बुझ्छु। र ती कुरामा पनि अलिकति विशेषज्ञ ल्याएर हामीले यहाँबाट जाँचेको रिपोर्टहरू त्यो जहाँसुकै लगे पनि सही थियो भन्ने कुरा होस्। अझ मलाई जहाँसम्म लाग्छ, मेरो आफै पनि बिरामी भइरहेको छु, आउँछु धेरैचोटि, पहिलोचोटि आउने खाँदबारी अस्पताल नै हो, अस्पतालै हो। तर यहाँ जाँचेको धेरै रिपोर्टहरू राम्रो छ। ठुला ठुला अस्पतालहरूमा पनि लगेर हेर्दा निकै राम्रो छ। मैले एक दुई ठाउँमा डाक्टरहरूलाई अस्ति भर्खरै मात्रै पनि यहाँ पिसाबको, म माइन्ड नगर्नुहोस् है, मैले आफ्नो व्यक्तिगत कुरा गरेँ, पिसाबको इन्फेक्सनको कारणले नै रहेछ भनौँ, पिसाबमा ब्लिडिङ भयो। म तुरुन्त अस्पताल आएँ। अस्पताल आएपछि डाक्टर साहबले उपचार गर्नुभयो र म भोलिसम्म पनि पर्खिनलाई अलिक गाह्रो गाह्रो अप्ठ्यारो लाग्यो। म राति नै, राति 12 बजे यहाँबाट आफ्नो निजी गाडीमा काठमाडौँ गएँ र हेम्स अस्पतालमा मेरो घर नजिकै पर्ने भएकाले त्यतै गएर चेक गराउन लागेँ। मैले उदाहरण मात्रै दिएको। र त्यहाँको डाक्टरले जुन मलाई भन्नुभयो र डर देखाउनु भयो, एकछिनको लागि डर देखाउनु भयो भन्छु म, निकै डरलाग्दो छ भनेको। म रिसाएँ पनि। त्यस कारणले मैले थुप्रै अरू पनि डाक्टरहरूसँग त्यहाँ काठमाडौँमा दुई चारवटा हस्पिटलमा गएँ र मैले विशेषज्ञ डाक्टरहरूलाई फेरि देखाउन लागेँ। र एकजना विशेषज्ञले जो आर्मीको जेनरल हुनुहुन्थ्यो, उहाँ चाहिँ युरोलोजी चाहिँ उहाँले अमेरिकाबाट गरेर आउनुभएको रहेछ हेर्ने डाक्टर, अनि तर भर्खरै उहाँले रिटायर हुनुभएको रहेछ, त्यो चाहिँ आर्मी अस्पतालको चिफ डाक्टर हुनुहुँदो रहेछ। उहाँ मेरो अलिकति चिनजानको अथवा नाता पनि पर्ने भएकाले उहाँ किन नजाने भनेर एकचोटि सल्लाह लिन जानु पऱ्यो भन्दा, तपाईँलाई खाँदबारीमा जुन डाक्टरले उपचार गर्नुभयो नि त्यो नै ठिक उपचार थियो, मलाई यसो भन्नुभयो। म अहिले कस्तो थियो त्यो मैले भन्दिनँ र त्यो भन्नुभयो। मलाई कता कता सान्त्वना पनि आयो, मान्छेलाई एउटा बिरामीलाई सान्त्वना पनि हो र मलाई पनि त्यस्तै लाग्दै थियो। अन्ततगत गएर अहिले रिपोर्ट सबै राम्रो भएको छ। भनेपछि म खाँदबारी अस्पताल म आफै समितिमा हुँदा पनि यहाँ उपकरणहरू राम्रा जचाउने चिजहरू ल्याउनुपर्छ भन्ने कुरा हो। डाक्टर गुप्तासँग निकै हामी सल्लाह गर्छौँ, समन्वय प्रमुखज्यू म लगायत थुप्रै जहाँ जहाँ जो जोसँग हामी पर्छ त्यो सल्लाह सुझाव पनि लिने गर्छौँ। अहिले हाम्रा राम्रा राम्रा उपकरणहरू छन्, चाहिँ गराउने, पिसाब चेक गर्ने, सबै जाँच्ने जे जति छन् उपकरण अहिले पनि राम्रो उपकरण छ। त्यसलाई हामी कति प्रयोग गरिरहेका छौँ त्यो मात्रै कुरा हो। र त्यसमा जुन जाँच्ने प्राविधिकहरू अझ राम्रो चाहिँ हामीलाई चाहिएको छ, त्यो चाहिँ अनुभूति भएको छ। म यो विषयमा धेरै कुरा गर्दिनँ, मैले अघि पनि भनिसकेँ। अब हामीले विशेषज्ञहरूलाई कसरी यहाँ ल्याउने, किनभने डाक्टरको खाँचो छ। धेरै डाक्टरहरू एमबिबिएस गर्छन्, एमडी गर्छन्, अनि उसको ताक्ने हामीले दिने पैसा भनेको त 1-1.5 लाख रुपियाँ होला, 2 लाख होला धेरै पाउनेले, त्यो पनि दुर्गम क्षेत्र। अनि ती डाक्टरहरू कोही अमेरिका कोही अस्ट्रेलियातिर जाने र आफ्नो वृद्धिको लागि जानु स्वाभाविकै पनि हो, त्यो कुरा रोक्न पनि हामी सक्दैनौँ। तर ऊ अमेरिकामा जाँदा उसले $10,000 महिनाको पाउँछ भने त यहाँ 2 लाखमा त पैसै पर्दैन नि। 10 लाख डलरको त 10,000 डलरको त 13 लाख हुने भयो या 14 लाख हुने भयो, अझ त्योभन्दा पनि बढ्ता प्राप्त गर्ने भएपछि त त्यो जनशक्ति त त्यहाँ जाने हो नि त। अब कति जनशक्तिहरूलाई हामी फकाइ फुलाइ गरिकन तिम्रो सेवा पनि त मानवीय सेवा पनि त हो डाक्टर पढ्ने, त्यो पढेपछि र तिमीले आफ्नो जिल्लाप्रति आफ्नो देशप्रतिको दया जगाउने कामहरू हाम्रो काम चाहिँ, हामी राजनीतिक दलको कामहरू होइन र हामी समुच्च साथीहरूको काम डाक्टरलाई हप्काउने दब्काउने होइन, डाक्टरलाई फकाउने र तिम्रो पनि दायित्व हो, तिमीले मानव सेवाको लागि गर, त्यो कहीँ पाइँदैन। तिमी अमेरिकामा गएर जाउला, केही पैसा 1-2 लाख डलर कमाउला, त्यो तिम्रो थोरै सुविधा भौतिक सुविधा त तिमीले भोग गरौला, तर जुन आत्मीयता हुन्छ नि र सहयोगको भावना हुन्छ नि, त्यो किनेर पाइँदैन। म पनि एउटा सानो एउटा कविता भन्न चाहन्छु लक्ष्मीप्रसाद देवकोटाको। ओहो के हो सूर्यदेव पान, सच्चा कमाई गरी खानु भनेर जान, खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। जो हामीलाई पढाइथ्यो हाम्रो सीताराम सर पुराना सरहरूले पढेको छ। सुख सुविधा त त्यसको भोग गर्नको लागि त जहाँ पनि जान सकिन्छ, तर साँचो कमाई गर्ने अहिले जुन भ्रष्टाचारमा केमा लिप्त मान्छेहरू छन् नि पैसा कमाउन सुविधाको लागि, साँचो गरी कमाउने मान्छेहरूले थोरै मात्रै कमाउँछ। त्यसमा पनि मैले अन्तिम जुन 1-2 लाइनको कुरा गरेँ नि, सुख त्यो कहाँ छ, खोज्छन् सबै भने सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु छ। अहिले जति पनि यहाँ डाक्टर साहबहरू प्राविधिकहरूले जुन यहाँ हाम्रो जस्तो अस्पताल दुर्गम ठाउँको अस्पताललाई जुन तपाईँहरूले समय दिनुभएको छ, त्यो पनि आफूलाई मेटाउने काम नै हो। तपाईँलाई आफूलाई मेटाएर आफूले पाउने सुविधालाई कम गरेर हाम्रो लागि सेवा दिनुभएको छ। यो कुरामा म नेपाली काङ्ग्रेसको तर्फबाट यहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले पनि यस्तै सबैले अरूले जस्तै खोज्दै जाने हो भने त्यो सुख भोग्न कहाँ पुगिसक्नुहुन्थ्यो, हामीलाई खाँचो हुन्थ्यो। अब म अन्त्य अन्त्यमा लागेँ। त्यसले गर्दाखेरि यहाँहरूले जुन गर्नुभएको छ त्यो अत्यन्तै, किनभने अहिलेको अवस्था मान्छेले व्यापार गर्नलाई पनि ठुलो ठाउँमा पुग्छ, त्यहाँको मान्छे अर्को ठुलो ठाउँमा पुग्छ, तर सेवा गर्ने उद्देश्यले कम मान्छे आउँछ, कमै हुन्छ। त्यसकारण यहाँहरूलाई म हृदयदेखि नै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। अब यो अस्पताल निकै राम्रो छ, ठुलो अस्पताल हो। अघि हाम्रा केही साथीहरूले, प्रवक्ता साथीहरूले भने जस्तै जिल्लाकै ठुलो भवनमध्येकै हो। अब यसलाई 50 बेडको हो, तर जसरी त्यो हामी 15 बेडमा 50 बेड चलाउँदैछौँ त्यो ढङ्गबाट यसलाई चलाउनुपर्छ कि खाँदबारीमा गएपछि मेरो उपचार हुन्छ, म निको हुन्छु भनेर आउने बिरामीहरू आओस्। र यसले खाँदबारी सङ्खुवासभा मात्रै होइन, यसले भोजपुरको आधीभन्दा बढ्ता भूभाग यसले हेरेको छ। भोजपुर मात्रै होइन, सोलु सोताङसम्मको पनि यहाँ मान्छेहरू यहाँ उपचार गर्न आउँछ। सामान किन्न त आउँछ भने उपचार गर्न आउँदैन, त्यहाँसम्मको मान्छे यहाँ आउँछ। 3टा जिल्ला, यतातिर धनकुटाको पनि केही भागको मान्छेहरू यहाँ उपचार गर्न आउँछ। त्यस कारणले फेरि यो हिमाली जिल्ला पनि हो। अब त झन् ठुल्ठुला हाइड्रो प्रोजेक्टहरू बन्दैछन्, राष्ट्रिय गौरवका आयोजनाहरू थुप्रै छन्, त्यहाँ पनि थुप्रै लेबरहरू थुप्रै मान्छेहरू हुन्छन्। त्यस कारणले पनि अब यहाँ अझ हामीले त्यस्तो ढङ्गको विशेषज्ञ सेवा गर्नुपर्छ, गरी त राख्नु भएको छ। त्यसमा पनि अब त्यति डाक्टरले मात्रै पुग्दैन। म समन्वय प्रमुखज्यूलाई र राजनीतिक दलका आदरणीय नेता साथीहरूलाई म यी कुराहरू अनुरोध गर्दै म अन्त्यमा यस्तो राम्रो भवनमा त्यस्तो ठाउँबाट यस्तो ठाउँमा अघि खड्काजीले भने जस्तै 50 वर्षमा 15 बेडबाट 50 बेड पुग्न 50 वर्षै लाग्यो। वर्षकै एक बेडभन्दा एक सिटभन्दा पनि कम प्रगति चाहिँ नि त्यो भएर लाग्यो। हामी दुर्गम क्षेत्रमा रहेका, बल्ल बल्ल बाटोले छोएका, सङ्खुवासभा भन्ने बित्तिकै नचिनिएका, खाँदबारी भन्ने बित्तिकै कहाँ कहाँ खाँदबारी भनेर भनिएका र खानै पाइँदैन कि भनेर बाटैबाट खानेकुराहरू बोक्दै आउनु परेका जिल्ला र ठाउँका मान्छे हौँ। अब यस्तो भवनहरू देख्न पाउँदा हामीलाई पनि आनन्द लाग्छ। म आफैमा पनि हामी एकदम गौरव महसुस गरेका छौँ। म अन्त्यमा यति भन्दै मेरो शुभकामना यस खाँदबारी नगरपालिकामा निर्मित सङ्खुवासभा जिल्ला अस्पताल खाँदबारी भवन हस्तान्तरण गर्ने कार्यक्रममा बोलाएर शुभकामना दिन र बुझ्नको लागि बोलाइदिनु भएकोमा यस समितिका अध्यक्षलाई धन्यवाद दिन चाहन्छु। र निर्माण व्यवसायीका साथीहरूलाई पनि कति ठाउँमा 20औँ वर्ष अलपत्र भएका छन्, 8 वर्षमा पनि बनाइदिनु भयो, फेरि पनि हृदयदेखि उहाँहरूलाई आभार धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।